गोर्खा। हाम्रो पहाडको इतिहासमा प्रथम चोटि कालेबुङ अनि दार्जिलिङ डिस्ट्रिक्टको तत्त्वमा, टिचर्स अर्गनाइजेसनको तत्त्वावधानमा हाम्रो नाम छ, हाम्रो टिएमसी पार्टीको फ्रन्टल अर्गनाइजेसन हो West Bengal Trinamool Primary Teachers Association Darjeeling अनि कालेबुङ डिस्ट्रिक्टको तत्त्वावधानमा राखिएको आजको यस ऐतिहासिक कन्भेन्सनमा उपस्थित हुनुभएका हाम्रा West Bengal Trinamool Primary Teachers एसोसिएसनका स्टेट प्रेसिडेन्ट भाइ अशोक रुद्रजी अनि जेनरल सेक्रेटरी उहाँसँग आउनुभएको छ। अनि हाम्रो दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टका चेयरम्यान, साथसाथै उहाँ मिरिक नगरपालिकाका चेयरम्यान पनि हुनुहुन्छ हाम्रा एलबी राईज्यू। अनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट प्लेन्सका प्रेसिडेन्ट विभास चक्रवर्ती अनि दिनाजपुर दुईजना नै यहाँ मञ्चमा हुनुहुन्छ। दिनाजपुरबाट आउनुभएको हिन्दी सेलका प्रेसिडेन्ट अनि शिक्षा सेलका प्रेसिडेन्ट। साथै हाम्रो तृणमूलको फ्रन्टल अर्गनाइजेसनमा Cinchona, Trinamool Cinchona Plantation Workers एसोसिएसनका प्रेसिडेन्ट भाइ सन्तोष खवासजी, हाम्रा बहिनी पूर्णिमाजी, नवीन मिश्रजी हाम्रो डिस्ट्रिक्टका मेम्बर्सहरू हुनुहुन्छ। अनि आज यस कन्भेन्सनमा आउनुभएका दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङ हाम्रा श्रद्धेय गुरुमाहरूलाई सम्बोधनमा राख्न चाहन्छु। साथसाथै यहाँ भोलिन्टियर टिचर्सहरू पनि आउनुभएको छ, उहाँलाई पनि सम्बोधनमा राख्दै, साथै हाम्रा कालेबुङ अनि दार्जिलिङबाट आउनुभएका हाम्रो पार्टीका प्रतिनिधिगण, नेतृत्ववृन्द, साथसाथै आज यस कन्भेन्सनमा आउनुभएका मिडियाका भाइहरू, प्रिन्ट मिडियाका, इलेक्ट्रोनिक मिडिया, सोसियल मिडियाका भाइ बहिनीहरू सबैलाई आजको यस समारोहमा, आजको यस कन्भेन्सनमा तपाईँहरूलाई हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। र अब यो सभानेत्रीको भाषण यो अन्तिम हो र म भाषण बेसी दिन चाहन्न, किनभने मेन वक्ता हाम्रा अशोक रुद्रजी अनि जेनरल सेक्रेटरी जसले तपाईँहरूलाई सबै कुरा भन्यो। अनि तपाईँहरूको जुन चाहिँ मेन समस्या, जुन चाहिँ नोसनल बेनिफिट, जो चाहिँ 2002 को एपोइन्टमेन्ट हुनुपर्ने जग्गामा कसैले 2011मा पाएको छ, कसैले 2013मा पनि पाएको छ र त्यसले गर्दा त्यो ग्यापको तपाईँहरूले एउटा भोग्नु परिरहेको छ। र यो भन्नु नै हो भने यो चाहिँ पोलिटिकली नै यो ब्लन्डर मिस्टेक गरेको हो। डिजिएसएको पालिमा पनि मिस्टेक भएकै हो अनि जिटिएको टाइममा पनि मिस्टेक भएकै हो। र तर यसमा तपाईँहरूले सुर्ता गर्नु पर्दैन। हामी हाम्रो सरकारको पार्टीको फ्रन्टल अर्गनाइजेसनमा छौँ र त्यसले गर्दाखेरि हाम्रो यो कुराहरू तपाईँहरूको जुन चाहिँ यो मेन नोसनल बेनिफिटको कुरा छ, त्यो बाहेक पनि अरू धेरै छ तपाईँहरूको समस्या। समयमा जस्तो कि अन्य कर्मचारीहरूले, सरकारी कर्मचारीहरूले 1 तारिकको अघि नै उनीहरूको ब्याङ्कमा पैसा पसिसकेको हुन्छ, वेरस तपाईँहरूको 5 तारिक 6 तारिक हुन्छ। साथसाथै अझ तपाईँहरूले धेरै भोग्नु परिरहेको छ, किनभने तपाईँहरू टोटली डिपेन्ड हुनुपर्छ सर्कल अफिस, एसआई अफिसमा। अब एसआई अफिसमा पनि त्यहाँनिर इन्फ्रास्ट्रक्चर राम्रो छैन, माने पर्मानेन्ट कर्मचारीहरू नभएकोले गर्दाखेरि तपाईँहरूको सर्भिस बुकहरू राम्रोसँगले बनिनु सकेको छैन। कतिजना रिटायर भएर गए, उनीहरूले पेन्सन पाएको छैन, सर्भिस बुक अहिलेसम्म नि अप टु डेट नभएर। र यो यस्तो प्रकारको धेरै समस्याहरू छ। र यो जुन कुराहरू मैले तपाईँहरूलाई भने र आज खुसी लागिरहेको छ। हुन त विगत महिनामा हाम्रा प्राइमेरी टिचर्स अर्गनाइजेसन गठन भएको हो। तपाईँहरूले हाम्रो पार्टीमा जोइन गरेर तपाईँहरू एउटा मूल खाम्बा, भातृ सङ्गठनको एउटा मूल खाम्बो भएर तपाईँहरू खडा प्रेसिडेन्टलाई ल्याउन सक्यौँ। आज यति राम्रो तपाईँहरूको प्रेजेन्समा तपाईँहरूको जति पनि गुनासो छ त्यो गुनासो हाम्रा स्टेट प्रेसिडेन्टलाई जनाउन सक्यौँ। हाम्रा मन्त्री महोदयले पनि तपाईँहरूलाई धेरै कुरा गर्नुभयो र म आशा गर्छु तपाईँहरूले निश्चय नै बुझ्नुहुन्छ होला। र सङ्गठन चाहिँ हामीले मजबुत बनाउनुपर्छ। आजसम्म हाम्रो टिएमसी पार्टीको भातृ सङ्गठनमा प्राइमेरी टिचर्स अर्गनाइजेसन थिएन, तर हाम्रो प्रकाश कट्टेल सर, यहाँ अशोक रुद्र भयो, कमल थापा भयो। कमल थापाले त धेरै दिनदेखि नै म बनाउँछु, ल्याउँछु ल्याउँछु भनेको, तर अन्तमा सबैजनाको तपाईँहरूको सबैको एउटा कोअर्डिनेसनले गर्दाखेरि आज हाम्रो सङ्गठन एउटा बनिनु सक्यो। यो खुसीको कुरा हो। र म यसमा अझै के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पहाडमा 13वटा सर्कल छ। म विशेष आज प्रेसिडेन्टको नाम घोषणा गर्नभन्दा अघि तपाईँहरूलाई म यहाँ जो कमिटीमा हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यो जुन 13वटा सर्कल छ, 13वटा सर्कलमा प्रत्येक दुई दुईजना कन्भेनर जोइन्ट कन्भेनर चाहिँ तपाईँहरूले बनाउनुहोस्। र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि दुईजना कन्भेनर र जोइन्ट कन्भेनर गर्दा 13 गुणा 2 26जना एउटा टिम नै भइहाल्छ। र त्यस्तो प्रकारले चाहिँ तपाईँहरूलाई म विशेष अशोक भाइ, प्रकाश सरलाई म यो रिक्वेस्ट गर्न चाहन्छु। अरू पनि हुनुहुन्छ यस कमिटीमा, र यो गर्नु सक्यो भने चाहिँ हाम्रो सङ्गठन अझै बलियो भएर जान्छ। र विशेष आज तपाईँहरू यति समयसम्म धैर्य धारण गरेर तपाईँहरूको जुन कुराहरू त प्रब्लमहरू थियो, त्यो प्रब्लमको कसरी समाधान गर्ने विषयमा हाम्रो अशोक रुद्रजीले तपाईँहरूलाई भनाइ भन्यो। म तपाईँहरूको साथमा सब समय नै छु, सब समय तपाईँहरूको साथमा छु। तपाईँहरूको लागि जति बेला पनि भन्नुहुन्छ म एकदम अघि बढिरहेको हुन्छु र त्यसले गर्दा तपाईँहरू चिन्ता नगर्नुहोस्। म अलवेज छु तपाईँहरूको साथमा। म बेसी भाषण होइन, कर्ममा विश्वास गर्छु। र म विशेष आजको सभामा हाम्रा जति पनि मञ्चमा रहनुभएका महानुभाव है हुनुहुन्छ, उहाँहरू सबैलाई आजको यस सभा सफल बनाइदिनु भएकोमा म हाम्रो पार्टीको पक्षबाट अनि साथै हाम्रो दार्जिलिङ खरसाङ तृणमूल प्राइमेरी टिचर्स अर्गनाइजेसनको पक्षबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै आज जति पनि टाढा टाढाबाट मैले सुनेको आज धेरै आउनेवाला थियो, तर यहाँनिर बिचमा रोकिदिएको छ। तर रोक्दा रोकिँदैन। तपाईँहरू शिक्षक हुनुहुन्छ, तपाईँहरू गुरु हो। आज 3 वर्षको नानी, 4 वर्षको नानीलाई जुन तपाईँहरूले शिक्षा दिनुहुँदैछ, गाइड गर्नुहुन्छ, त्यो नानी भविष्यमा डक्टर, इन्जिनियर, पोलिटिसियन, साइन्टिस्ट बनाउने तपाईँहरू गुरु हुनु र तपाईँहरूलाई रोक्दा कहिले पनि रोक्नु सक्दैन। र विशेष आज जति पनि आउनुभएको छ तपाईँहरूले प्रचार प्रसार गर्नुहोस्। हामी कहिले पनि ढाँटको राजनीति गर्दैनौँ। टिएमसी पार्टीले कहिले पनि झुटको राजनीति गरेको छैन। टिएमसी पार्टीले कहिले पनि अशान्ति चाहेको छैन। पहाडमा आजसम्म टिएमसीले कुनै दिन स्ट्राइक पनि गरेको छैन, कहिले विरोध पनि गरेको छैन। हामी लगातार मानिसको साथमा छौँ, मानिसको लागि नै हामी काम गर्छौँ। अनि हाम्रो पहाडमा शान्ति छ अनि पहाडमा डेभलपमेन्ट पनि भइरहेछ। ममता ब्यानर्जी चिफ मिनिस्टर भए भन्नुहोस् तपाईँहरूले। र आज मैले 15 वर्ष म लेफ्ट फ्रन्टको समयमा म एमएलए थिएँ। त्यो 15 वर्षको समयमा पहाडमा लेफ्ट फ्रन्टले के गर्यो र यो 10 वर्षको समयमा तृणमूल सरकारले के गर्यो त्यो तपाईँहरूलाई मैले बताइरहनु पर्ने आवश्यकता मैले देखेको छुइनँ। तपाईँहरू बुझ्नुहुन्छ र म आशा गर्छु तपाईँहरूले यस सङ्गठनमा हाम्रो पहाडमा धेरै जो एक्चुअल भोलिन्टियर टिचर्स, जो चाहिँ पक्का भोलिन्टियर टिचर हो, किनभने यहाँनिर डुप्लिकेट भोलिन्टियर टिचरलाई पनि भोलिन्टियर टिचर भनेर चाहिँ भेरिफिकेसन गरेको छ, झुट्टा कुरा गरेको छ यहाँको लोकल बडीले। र त्यसले गर्दा त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोस्। उनीहरूलाई पनि तपाईँहरूले साथमा तपाईँहरूकै अम्ब्रेलामा राख्नुहोस्। त्यस्तै गरेर हाम्रो धेरै प्राइमेरी टिचरहरू जो रिटायर भएर बसेको छ उनीहरूको पनि धेरै धेरै असुविधाहरू हुन्छ, उहाँहरूसँग पनि तपाईँहरूले।
बढेर जान्छ। जति सक्दो मेम्बरसिप बढाएर बलियो आफ्नो बनाउनुहुन्छ भन्ने म आशा राख्दै आजको यो जुन चाहिँ कन्भेन्सन समावेश जुन चाहिँ छ र आज एउटा कमिटी त बनिएको छ दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा। र आज म विशेष उहाँहरूलाई खै कहाँ छ?
को खाना पीना मिल रहा है कि नहीं, मेरे बच्चे लोगों को जो आपका गवर्नमेंट का जितना भी डेवलपमेंट फंड में जो पैसा आते हैं वो प्रॉपरली अकाउंट में जा रहा है या नहीं, ये देखना है आप लोगों को। तो जो फाउंडेशन जो अच्छा होता है उस फाउंडेशन से क्या हो जाता है, आप लोगों को स्ट्रांग हो जाता है। जो एक बिल्डिंग बनता है, इतना हॉल बना है, उसका फाउंडेशन भी बड़ा है, तो आप लोगों को ज्यादा बड़ा फाउंडेशन करना है। ये फाउंडेशन जो है 3000 टीचर यहाँ है, आप लोग एक साथ मिलकर लड़ेंगे तो आप लोगों का जितना भी प्रॉब्लम है स्टेट से, हम लोग यहाँ बैठ के मेरा सीएम और दीदी को बोल के हम लोग ये कर सकते हैं, लेकिन एक साथ लड़ना है, एक साथ दीदी को साथ रहना है, एक साथ तृणमूल कांग्रेस के साथ रहना है, तो आगे हम लोग बढ़ सकेंगे। तो हम लोग इसके लिए आज प्रतिज्ञा करना चाहता हूं कि नहीं? तो हाथ उठा के बोलिए हम लोग सब एक साथ है, है ना? बोलिए तृणमूल कांग्रेस जिंदाबाद, तृणमूल कांग्रेस जिंदाबाद, जय हिंद, वंदे मातरम। तृणमूल कांग्रेस जिंदाबाद, ममता बंदोपाध्याय जिंदाबाद, अभिषेक बनर्जी जिंदाबाद, West Bengal Trinamool Primary Teachers Association जिंदाबाद।
President of West Bengal Trinamool Primary Teachers Association, कि आप लोग पॉलिटिकली हम लोग को स्ट्रांग कीजिए, आप लोग एक्टिव बनिए। आपका जो मुद्दा है, जहां आप लोग को लग रहा आप लोग वंचित है, आप लोग पीड़ित है, उनको लेके आप लोग लड़ाई कीजिए, आप लोग डेपुटेशन दीजिए, हम लोग हैं आप लोग के साथ। हम लोग कलकत्ता में विकास भवन में बात करेंगे, हम मंत्री जी से, प्रिंसिपल सेक्रेटरी से बात करेंगे आप लोग के लिए, क्योंकि आज से आप लोग का प्रति हम लोग का दायित्व और भी बढ़ गया। क्यों बढ़ गया? कि आप लोग हमारे परिवार में शामिल हो गए हैं। अब आपका समस्या भी हम लोग का समस्या है। तो आप लोग से आग्रह है कि अगर आपको भी बाकी 710 सर्कल का तरह 1 तारीख को सैलरी चाहिए, रिटायर का बाद तुरंत पेंशन चाहिए, ट्रांसपेरेंट ट्रांसफर पॉलिसी चाहिए, ट्रांसपेरेंट डीपीएससी चाहिए, जो आपका यहाँ स्कूल बोर्ड है जहां प्रेसिडेंट बैठते हैं, तो आपको यहाँ ममता बनर्जी का जो संगठन है West Bengal Trinamool Primary Teachers Association, इसको आपको स्ट्रांग करना पड़ेगा। आप लोग सबको देखें, हम लोग को भी काम करने का मौका दीजिए, देखिए हम लोग क्या कर रहे हैं। हम लोग तो बाकी का तरह नहीं है। हम लोग इसके पहले विधानसभा वोट के पहले मिरिक में आए थे, मिरिक में एक हम लोग रैली भी किए थे, बहुत सारे हमारे पहाड़ के टीचर भी थे जो इसके पहले बहुत साल तक नहीं हुआ। हमको बहुत टीचर बोले थे जो कुछ है हिल से प्लेन में जाना चाहते हैं, बहुत सारा प्लेन से हिल में आना चाहते हैं, ट्रांसफर होता नहीं था, उधर से हम कराते थे, जीटीए रोक देता था, उसको भी हम लोग करा दिए हैं। तो है ये भी है, हम प्रैक्टिकली जानते हैं 5-7 टीचर को, हम लोग कोशिश करते हैं। खास करके मैं नेता वाला बोली मैं नहीं बोलता हूँ, क्योंकि मैं पहले एक स्पोर्ट्समैन था, मुझ में स्पोर्ट्समैन स्पिरिट है और मैं एथलेटिक्स में नेशनल लेवल का मेडल विनर हूँ। तो आज अगर मैं कुछ झूठ बोल के जाऊंगा तो फिर अगर 6 महीना 1 साल बाद आऊंगा तो आप लोग बोलिएगा दादा आप वो बात बोले थे, वो तो अभी तक हुआ नहीं है। तो ऐसा कैरेक्टर अपना है नहीं।
तो इसीलिए आप लोग से आग्रह है, आप लोग हमारा संगठन को स्ट्रॉन्ग कीजिए। हम लोग आप लोग का बीच में से जो कमेटी आया है, हम दीदी से बात किए हैं, वो कमेटी का भी आज घोषणा हो जाएगी। यहाँ आप लोग हर सर्कल में, 13 सर्कल में अपना संगठन को शुरू कीजिए। कोई संगठन जब होता है, आहिस्ता आहिस्ता बढ़ता है। उसके बाद जब आप लोग काम करना शुरू कीजिएगा टीचरों के हित में, देखिएगा और यहाँ कोई संगठन नहीं रहेगा, खाली West Bengal Trinamool Primary Teachers Association रहेगा। ये आपका एक्टिविटी का ऊपर जुड़ा रहेगा, क्योंकि आप ही लोग सब each and every day teacher को फेस कीजिएगा। तो यही बात कहते हुए हमारे यहाँ जो टीचर आए हैं, respected all the teachers, male and female, सबको मैं मेरा हृदय का कोर से, core of my heart मैं कॉन्ग्रेचुलेट करता हूँ। और खास करके शांता दी को, she is fighting lady, दीदी कोशिश कर रही है, वो तो मदर का प्रेसिडेंट है, एमपी है, उनको क्या है, अगर शिक्षक संगठन यहाँ खड़ा हो चाहे नहीं हो, this is challenge कि पार्टी हमको प्रेसिडेंट बनाया है, हमको हर वीक यहाँ स्टार्ट चालू करना है। तो ये चीज हम लोग को अच्छा लगा। तो दीदी काम करेगा, दीदी के साथ आप लोग भी जुड़े रहिए। ममता दीदी को यहाँ काम करने का एक चांस बनाई है, दीदी भी काम कर रही है, अच्छा काम। और आने वाला दिन में आगे फिर आप लोग से हम लोग का मुलाकात होगा। यही चंद शब्दों के साथ मैं अपना वक्तव्य को यहीं विराम देता हूँ। West Bengal Trinamool Primary Teachers Association जिंदाबाद, तृणमूल कांग्रेस जिंदाबाद, ममता बनर्जी जिंदाबाद, अभिषेक बनर्जी जिंदाबाद।
আমাদের অ্যাসোসিয়েশনের তরফ থেকে আমাদের এমআইসিকে স্মারকলিপি প্রদান করা হলো। আমাদের অ্যাসোসিয়েশনের পক্ষ থেকে আমাদের ডিস্ট্রিক্ট প্রেসিডেন্ট, তাকেও স্মারকলিপি প্রদান করা হলো।